पूर्व मन्त्री रामकुमारीझाक्रीले 19औं दिनदेखि आन्दोलनमा रहेका शिक्षकहरूको आन्दोलनलाई नै रमिता भयो भनिदिएपछि आन्दोलनमा सक्रिय भूमिका निभाइरहेका एक शिक्षकले झाँक्रीलाई गतिलो जवाब फर्काएका छन्। उनले झाँक्रीले दिएको अभिव्यक्तिको कटाक्ष गर्दै जवाब फर्काएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शिक्षक विश्वर सिंह मेवाङ भन्छन्, आदरणीय रामकुमारीझाक्री दिदी सादर नमस्कार। शिक्षकहरूले बढी नै रमिता देखाए भन्ने तपाईको टिप्पणी सुनेर रमिता भन्ने शब्दको परिभाषा नै के हो भन्नेमा म कन्फ्युज भएको छु। मेरा केही कन्फ्युजनहरू निम्न बमोजिम छन्। तपाईले 2060 को दशकमा टाउकोमा फेटा बाँधेर सडक पेटीको रेलिङ भाँच्दै राज्य सत्ता विरुद्ध ढुङ्गा हानिरहँदा त्यो बेलाको शासकहरूले पनि तपाईलाई के रमिता देखाएको भन्थे। त्यो साँच्चीकै रमिता थियो कि आन्दोलन? 2077 सालमा आफ्नै पार्टीको अध्यक्षको विरुद्धमा मुखमा टेप बाँधेर हिन्दी फिल्मी शैलीमा मञ्चमा इन्ट्री गर्दा तपाईलाई तपाईकै अध्यक्षले रमिता देखाउने केटी भनेका थिए। त्यो साँच्चीकै रमिता थियो कि विद्रोह? 2078 सालमा मन्त्री पदबाट चिप्लिँदा पत्रकार सम्मेलनमै क्वाँ क्वाँ रुनु भएको थियो। धेरैले के रमिता देखाएको होला भनेर टिप्पणी गरेका थिए। त्यो साँच्चै रमिता थियो कि देशप्रतिको जिम्मेवारी बोध? अब हाम्रो आन्दोलनको रमिताको बारेमा केही बोलौँ है त। हामीले 18औं दिनसम्म निरन्तर आन्दोलन गरिरहेका छौँ। आन्दोलनमा कोही गीत गाइरहेका छन्, कोही नाचिरहेका छन्, कोही जादु देखाइरहेका छन्, कोही टिकटक बनाइरहेका छन्। यी सानातिना क्रियाकलापलाई रमिता भन्नुहुन्छ भने त्यो पनि स्वीकार छ। तर हामीले त जम्मा 18 दिन भो रमिता देखाएको। तपाईहरूले कति वर्ष भो रमिता देखाएको यो देशमा? तपाईहरूको रमिता हेर्न नसकेर प्रत्येक दिन 3000 बढी युवा देश छाड्ने गरेको देख्नु भएको छ। हाम्रो रमिता के को लागि हो भनेर तपाई जतिको राजनीतिज्ञले बुझ्न सक्नु भएन भने अरू नेताले के बुझ्लान्? तपाईहरू आफैले लेखेको संविधानमा 3 वर्षभित्र आवश्यक सम्पूर्ण कानुन निर्माण गरिसक्ने भन्ने बाध्यकारी प्रावधान उल्लेख गरिएको छ। 10 वर्ष बितिसक्दा पनि एउटा शिक्षा ऐन बनाउन नसक्नुमा आत्मग्लानी हुँदैन। तपाई आफू एकचोटि सांसद हुँदा र एकचोटि मन्त्री हुँदा शिक्षा ऐन निर्माणको लागि के के भूमिका खेल्नुभयो भन्ने हेक्का छ। मलाई लाग्थ्यो तपाई विद्यार्थी राजनीतिबाट आएको हुनाले नेपाली शिक्षा क्षेत्रको सम्पूर्ण समस्या, विकृति, विसङ्गति राम्ररी बुझ्नुहुन्छ। यसको निराकरणको लागि कस्तो कानुन बनाउने भन्ने बारे तपाईबाट गम्भीर सुझावहरू आउनु पर्थ्यो, तर तपाई पनि शासक भइसक्नु भएछ। आदेश दिन थाल्नुभयो। आदेश दिनु शासकहरूको विश्वव्यापी विशेषता हो। शासकहरूले समस्या सुल्झाउँदैनन्, बल्झाउँछन् मात्र। र अन्त्यमा दिदी, आफूले गरेका हरेक आन्दोलन आफ्नो लागि गौरवपूर्ण हुन्छ। तपाई आफूले 2050 सालदेखि अहिलेसम्म गरेका आन्दोलनहरू सम्झेर ल्याउनुहोस् त, के ती आन्दोलनहरू तपाईको लागि गौरवपूर्ण छैनन्? कि तपाईलाई आफूले गरेको आन्दोलनप्रति घृणा र पश्चाताप छ? हामी शिक्षकहरूले 2036 सालदेखि निरन्तर आन्दोलन गरिरहेका छौँ। आन्दोलनबाटै प्राप्त उपलब्धिको कारण हामी नेपाली शिक्षकहरू यतिको हैसियतमा छौँ। हाम्रो आन्दोलनलाई तपाई रमिता भन्नुहोस् या तमासा, हाम्रो आन्दोलन हाम्रा लागि गौरवपूर्ण छ। आन्दोलनबाट उदाएको तपाई जस्तो नेताले हाम्रो आन्दोलनलाई रमिता भन्नु मानसिक स्खलन बाहेक केही होइन। आगे उपरान्त तपाईको जय होस्।